नमस्कार। आज 15 तारिकको दिन नेपाल ललित कला र प्रज्ञा प्रतिष्ठानका कुलपति नारद मणिज्यूको प्रमुख आतिथ्यमा साहित्य चाैतारी विर्तामाेड झापा नेपालको रजत महोत्सव भव्य रूपमा भानु जयन्ती 2211 भानु जयन्तीको अवधि पारेर विविध कार्यक्रमका साथमा सम्पन्न भयो। नेपाली भाषा, साहित्य, पत्रकारिता, साङ्गीतिक तथा लोकगीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरू वरिष्ठ सर्जक श्री चुडामणि रेग्मी, लोकगायक श्री एलपी जोशी, नेपाली चलचित्रकी प्रथम सङ्गीतकार श्री शान्ति ठटाल र वरिष्ठ पत्रकार श्री नकुल काजीलाई रथ आरोहणका साथ नागरिक अभिनन्दन जनाइयो। त्यसरी नै राष्ट्रव्यापी कविता प्रतियोगिता पनि सम्पन्न भयो, जसमा 10वटा कविताहरू, उत्कृष्ट कविताहरू पाठ गरियो। र नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति श्री गङ्गा प्रसाद उप्रेती, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर जगमान गुरुङ, वरिष्ठ सर्जक तथा सङ्गीतकार एवं नेपाल नाट्यकला तथा सङ्गीतका प्रतिष्ठान पूर्व सदस्य सचिव Shri Ganesh Rasik, professor doctor Tanka Neupane, professor doctor Ganga Prasad Adhikari, गायक कुन तथा सङ्गीतकार तथा नेपाल नाट्यकला तथा सङ्गीत प्रतिष्ठानका उपकुलपति श्री शम्भु राई, सर्जक श्री कुन्ता शर्मा, वरिष्ठ चित्रकार श्री अनुराधा थापा अनि मूर्तिकार श्री विक्रम श्री र अन्य विविध साहित्यिक उहाँहरू उपस्थित हुनुहुन्थ्यो। अनि अन्य विविध कार्यक्रमका साथमा पुस्तक विमोचनहरूका साथमा यो कार्यक्रम भव्य रूपले सम्पन्न भयो। र त्यसै गरी भारतबाट धेरै सर्जक साहित्यकारहरू पनि त्यहाँ उपस्थित भएका थिए, जस्तै डाक्टर सुजाता रानी राई, आशा मुखियाज्यू लगायत धेरै धेरै साहित्यकारहरू सिलगढी, खरसाङ, कालिम्पोङबाट उपस्थित भई यो कार्यक्रमको शोभा बढाएका थिए। र उहाँहरूकै मुखारविन्दबाट हामीले धेरै कुरा सुन्न पायौँ र धेरै अघि सानो छँदा सुनिएको गीतहरू 88 वर्षको उमेरमा गायक स्वयंको मुखारविन्दबाट सुन्न पाउँदा अति नै आनन्द लागेको छ। सानो छँदा हामी ती गीतहरूमा स्कुल छँदा नाच्ने गर्थ्यौँ, तर हामीलाई थाहा थिएन कसले गाउनु हुँदैछ, को सङ्गीतकार, को गीतकार भनेर। तर आज गायक स्वयंको मुखारविन्दबाट हामीले गीतहरू पनि सुन्न पायौँ। र भानु जयन्ती विभिन्न प्रकारले पालन गरियो र विभिन्न प्रकारले पालन गरिएको भानु जयन्तीको जति पनि भानु जयन्तीमा म आफै उपस्थित थिएँ, त्यहाँको केही झलकहरू सधैँ म मेरा श्रोताहरूलाई देखाउने गर्छु, सुनाउने गर्छु। र जो जो पनि जान पाउनुहुन्न उहाँहरूको लागि यो एउटा सुयोग हुन्छ होला जस्तो मलाई लाग्छ। अनि तपाईँहरूले यसलाई साँच्चै नै हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा पनि गर्दछु। अनि मेरो युट्युब च्यानल लतिका जोशीलाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दै यस्ता साहित्यिक सांस्कृतिक कार्यक्रमहरूलाई म यहाँ सधैँ मेरो च्यानलमा राख्ने गर्छु। साथै म जहाँ जहाँ पनि घुम्न जान्छु त्यहाँको पनि केही विवरणहरू, वर्णनहरू अवश्य नै राख्ने गर्छु र त्यसैका केही झलकहरू हजुरहरू समक्ष पस्कन गइरहेछु।
घरमा आइसक्नुभयो, हामी गयौँ, घरमा आइसक्नु भन्नुभयो यो मेरो पनि जीवनको अमूल्य क्षण हो, फोटो राखेर तपाईँले गरिदिनु होला।
लौ।
75% मेरो त्यहाँ मेरो अभिनन्दन हुनेछ भने 25%को पूर्णाहुति चाहिँ मेरो घरमा हुन्छ है भन्नुभएको छ उहाँले। एकचोटि उहाँलाई सुस्वास्थ्यको कामना सहित ताली बजाएर।
गीत सङ्गीतको क्षेत्रमा गर्नुभएको निरन्तर साधनाले नेपाल प्रज्ञा प्रतिष्ठान लगायत।
सबैलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
म सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो नागरिक अभिनन्दनको क्रममा हामी।
अहोरात्र लागि पर्नु भएकोमा यहाँलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नगद पुरस्कार सहित सम्मान तथा अभिनन्दन गरेकोमा हामी पनि गर्व गर्दछौँ।
भद्रपुर 10 टार्गेट टोल झापा। भक्तपुर सचिव सहसंरक्षक।
सहसंरक्षक गौरव श्रेष्ठ, प्रमुख आमन्त्रित व्यक्तित्व नारदमणि हार्तम छाली, संस्थापक संरक्षक अध्यक्ष देवीभक्त श्रेष्ठ, उर्मिला बिमुली श्रेष्ठ तथा समस्त साहित्य चाैतारी परिवार। धन्यवाद।
टङ्क अर्को कुरा यहाँ छुटेछ, मैले भनेको थिएँ कि भर्तन शिरोमणि भक्तराज आचार्यज्यूको पहिलो गीत उहाँको सिर्जना हो।
तारादेवी, गङ्गा राणा, मीरा राणा, लोचन भट्टराईसँग मैले यो गीत गाइसकेको छु। तर यो गीत अहिले पनि बुढो भएर रहेनछ भन्ने जस्तो लाग्छ। र भर्खर अब तन्नेरी भएर म 88 वर्षे तन्नेरी भएर तपाईँहरूलाई म यो गीत अलिकति सुनाउँछु एक दिन है। यहाँहरूले अरूले त त्यस्तै हो, तालीले त साथ दिने हुन्छ होला, फरक छैन। रेटिङ रेटिङ नबजाऊ विनय, रेटिङ रेटिङ नबजाऊ विनय, विनयले मन मेरो चिनायो सन्नरी, आइया आकाका सन्नरी, सर सर मदनी सर, सर सर मदनी सर, कोहीको घर नचले को छ र सन्नरी, आइया खोइ आकाका भएन आउँदिन, खोला पारी माया लाउँदिन, वर्षा लाग्यो आइरहन पाउँदिन पाइलाई, आइया आइया। अब खोला वर्षा लागिरहेछ, आइरहनु पाउँदिनँ। अब ओल्लो खोलो अलिकति गाउँछु। ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको खोलो भनेर औ मायाजु, कमिलाको खोलो भनेर, कमिलाको खोलो भनेर औ मायाजु, कमिलाको खोलो भनेर, चट्टै पानी सिधौ धरती, चट्टै पानी सिधौ धरती, कान्छी ल्याउने चोलो भनेर औ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर औ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर। धन्यवाद।
टङ्क न्यौपानेको अभिनन्दन पत्र पढ्न गइरहेको छु। साहित्य चाैतारी झापा अभिनन्दन पत्र प्राडा टङ्क न्यौपाने धरान।
हेलो, इलामको।
आरबी सिंह र मुमा फुलमती देवी सिंहकी पुत्री रत्तीको रूपमा भारतको बनारस स्थित राजाबारीमा विक्रम सम्वत 2019 साल असोज 16 गते जन्मनुभई हाल विराटनगर मोरङमा स्थायी बसोबास गर्दै आउनुभएकी तपाईँले लामो समयदेखि चित्रकलाको क्षेत्रमा आफूलाई समर्पण गरी दर्जनौं सामूहिक कला प्रदर्शन तथा आधा दर्जन बढी एकल 25औं वार्षिकोत्सव तथा 211औं भानु जयन्तीको अवसरमा तपाईँलाई यसरी अभिनन्दन गर्न पाउँदा हामीले गौरवान्वित भएको महसुस गरेका छौँ।
मूल्याङ्कन गर्दै यो अभिनन्दन पत्रद्वारा सम्मान गर्दछौँ। साहित्य चाैतारी झापा नेपालको रजत वर्ष महोत्सव तथा 211औं भानु जयन्तीको अवसरमा तपाईलाई यसरी अभिनन्दन गर्न पाउँदा हामीले गौरवान्वित भएको।
मनु मन्जिल, इटहरी उपमहानगरपालिका 9, सुनसरी। बुबा वासुदेव खुलाल र मुमा पद्मा कुमारी खुलालको पुत्र रत्नको रूपमा विक्रम सम्वत 2027 असार 15 गते साबिक सालमे काभ्रेमा जन्मिनु भई हाल इटहरी उपमहानगरपालिका 9 सुनसरीमा बसोबास गर्दै आउनुभएका तपाईँले लामो समयसम्म प्राध्यापन कार्यमा संलग्न भई कविता, निबन्ध, गीत र अनुवादमा कलम चलाउँदै आँधीको आवेग कविता सङ्ग्रह 2062।
एक दिन फकाउँदै सुनाउनु भएको थियो, पुर्खाहरूले सीमा स्तम्भमा शत्रुको गला भेटेको।
कविताको नाम छ मेरो देश। हजुर, म कविता वाचन गर्न लागे। मेरो देश, मेरो देश भन्छ बाँच्न देऊ, मेरो देश भन्छ बाँच्न देऊ, कोपिला भन्छ हाँस्न देऊ, कोपिला भन्छ हाँस्न देऊ। भूगोल भूगोल रुन्छ गुहार्दै, भूगोल रुन्छ गुहार्दै, लक्ष्य बिना जीवन के अर्थ। हजुर।
आमाको कविता धेरै लेखियो, बाको कमै लेखिन्छ। यस्तो छ। ब्रह्मा विष्णु महेश तुल्य भगवान बाबा उनै शङ्कर, साँच्चै मन्दिर झैँ पवित्र रहलान् बाबा हुँदाको घर। देवी तुल्य मुमा समीप रहँदा होला खुसी दोपर, आमा दूर हुँदा बुबा हजुरको खस्ला स्वयं अम्बर।
बस्ती नवयुवकहरू काम खोज्दै विदेश, आमा बाबा रुबाई तनुज र तनुज छाड्न थाल्यौ स्वदेश। हामी एक्लै हुनेछौ प्रतिदिन घरमा भन्दछन् बाबु आमा, रोई भन्छन् नजाऊ परमुलुक तिमी बाँच्न पर्नेछ।
नभमा जो वीरता पर्खिँदै लेखिन्छन् इतिहास काव्य रसमा बास्ना मिठो छर्किँदै। छातीमा नवसिर्जना रहरका आशामुखी कोपिला खोल्दै ताजा रमाउँछिन् शिखरकी रोज्दै कला चञ्चला। सच्चा भाव छ मृत्तिका जलधिमा पोतिन्छ बेग्लै।
यो धरतीको छवि छ मुटुमा स्वर्गको दिव्य काख देख्यो एकै पलक जसले सम्झियो लाख लाख।
लेखनी लगाएर राम गीता पुरा गरेर रामायण पुरा गरेका थिए। त्यसको 16 वर्षपछि मात्र बनारसबाट मोतीराम भट्टले भानुको बालकाण्ड, त्यसपछि 1887मा पूर्ण रामायण उनले प्रकाशित गरेका थिए। त्यो थियो भारतको आज काशी जसलाई भन्छौँ बनारस थियो। र त्यो बनारसमा जुन त्यहाँनिर विश्वनाथ हरिहर शर्मा जसको प्रेस थियो, उसको दुःख निवारक सम्मेलनले यो पत्र उहाँहरूलाई पठाएको छ। यो यहाँहरूको समक्षमा म यो पठन गरेर उहाँहरूलाई म सुम्पिन चाहन्छु। ज्ञापक सङ्ख्या 115 15 दिदिनेश सेवामा श्री देवी भक्त श्रेष्ठ, संस्थापक, संरक्षक, अध्यक्ष, साहित्य चाैतारी, विर्तामाेड, झापा, नेपाल। महोदय, सादर अभिवादन। नेपाली साहित्य, कला र संस्कृतिको संरक्षण सम्वर्धन गर्ने मिठो उद्देश्य लिएर स्थापना भएको हजुरहरूको गरिमामय संस्था साहित्य चौतारीको यस वर्ष 25औं वार्षिक उत्सव भव्य रूपमा सम्पन्न हुन लागिरहेको कुरो निमन्त्रणा पत्रद्वारा थाहा लाग्यो। मुख्यतः संस्थाले आफ्नो स्थापनाकालदेखि नै साहित्य, कला र संस्कृतिको निम्ति विविध कार्यक्रमहरूको योजना गर्दै यसलाई निरन्तरता दिने कार्य त्यति सहज थिएन।
अवसरमा सम्पन्न हुन लागेको विविध कार्यक्रम र आयोजन हुने कार्यक्रमको निम्ति ईश्वर समक्ष सफलताको विनम्र प्रार्थना राख्दै हजुरहरूको संस्था दीर्घायु रहोस् भनी सम्मेलनको पक्षमा म हार्दिक शुभेच्छा प्रकट गर्दछु। धन्यवाद।
हीरक जयन्ती, रजत जयन्ती 25औं स्थापना दिवसको उपलक्ष्यमा यो भव्य समारोहका अध्यक्ष महोदय अनि मञ्चमा आसीन अग्रज दिग्गज हाम्रा साहित्य संस्कृति कलाका धनीहरू, यहाँहरूलाई गोर्खा सांस्कृतिक संस्थान खरसाङ लगायत भारत दार्जिलिङको पक्षबाट हार्दिक नमन अभिवादन जनाउँदै म यहाँ मेरा दुई शब्द छोटकरीमा राख्न चाहन्छु। मेरो भनाइको शीर्षक थियो साहित्य चाैतारी एक दृष्टिकोण। र साहित्य चौतारीले यो 25 वर्षको आफ्नो यात्रामा 25 वर्षको यो वयस्क लाठे हुन आइपुग्दा यसले के के गरे, कसो गरे, यसको लेखाजोखा हामी भारतमा बसेर, दार्जिलिङमा बसेर हेरिरहेका छौँ, जबकि झापाले पनि गरेका छन् कि छैनन्। देवी भक्तज्यू जो यसका संस्थापक अध्यक्ष ताते गर्दैदेखि लिएर टुकुटुकु हिँड्नेदेखि लिएर आज वयस्क बनाएको छ। अनि यसको चौतारीमा आज साहित्यिक विश्राम लिन हामी पनि दार्जिलिङ खरसाङबाट यहाँ भेला भएका छौँ। र यो एउटा यस्तो चौतारी हो जहाँ सेतु निर्माण गरेर भए पनि दार्जिलिङबाट, खरसाङबाट, सिलगढी, कालेबुङबाट हाम्रो एउटै बोली, हाम्रो एउटै संस्कृतिलाई लिएर हामी पनि यहाँ रम्न आएका छौँ। र यो साहित्य चाैतारी नभएर म त यसलाई भन्छु, यो त साहित्य देवस्थल हो।
एउटा छोटो कविता वाचन गर्छु। उनी कविता जीवनको रङले लेख्छिन्। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। सबेरै अँध्यारोलाई घरबाट खेदिसक्छिन्, घामले मजेरी र आँगन पोतिसक्छिन्, अगेनामा न्यानो पोखिसक्छिन्, बिहानै घरभरि बिहान छिरिसक्छ। कवितै हराए। एकैछिन ल, म यसलाई ब्याक गर्छु। सो सरी, म यहाँ को बोल्दै हुनुहुन्थ्यो, मैले यहाँ चाहिँ सङ्केत गर्दा गर्दै कविता गाएको। ओके, म फेरि रिपिट गर्छु। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। सबेरै अँध्यारोलाई घरबाट खेदिसक्छिन्, घामले मझेरी र आँगन पोतिसक्छिन्, बिहानै घरभरि बिहान छिरिसक्छ। पूजा कोठामा बलेको धूप आशीर्वादको महक बोकेर चोटा कोठा पुगिसक्छ। म बिउजदा उनी घरभरि जीवन लेखिसक्छिन्। साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्। साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्। कलिला ओठमा तोते बोली उनीले लेखेकी हुन्। घरको उज्यालो उनीले लेखेकी हुन्। यी भरिभराउ नाङ्ला डाला भकारी र गोठ उनीले लेखेका बिम्बहरू हुन्। करेसा बारीको हरियो गीत उनैको हो। करेसा बारीको हरियो गीत उनैको हो। गैरी खेतमा धानका बाला बजाएर हावाले टिपी उड्ने सङ्गीत उनैको हो। एउटा मधुर लय हरदम उनीसितै हिँड्छ। उनीसँगै बिउजेर सरगम घर आँगन फैलन्छ। उनी झरेका टाँकहरू, फाटेका लुगाहरू प्रेमको धागाले सिउछिन्।
फुर्सद रह्यो कि आँखामा फुल झैँ सुहाउने सपनाहरू बुन्छिन्। मन जस्तै उडिरहेका परेवालाई चारो छरेर आँगनमा ओह्राल्छिन्। उनी नै हुन् जो रहरहरूलाई आशीर्वाद खुवाएर पाल्छिन्। मेरो यो सानो संसार लेख्ने उनी नै हुन्। जीवनको रङले कविता लेख्ने उनी नै हुन्। मेरो यो ओज, मेरो अनुहारको आभा लेख्ने पनि उनी नै हुन्। र नबिर्सी हर दिन एक पंक्ति म जिउँदो रहेको कुरा गुराँसले सिउँदोमा लेख्ने पनि उनी नै हुन्। Thank you so much.
Ramayana हाम्रो पवित्र ग्रन्थ हो जुन संस्कृतमा लेखिएका छन्, वाल्मीकि रामायण र अध्यात्म रामायण। भानुभक्तले न वाल्मीकि रामायणको अनुवाद गरे हुन् न अध्यात्म रामायणको अनुवाद गरे हुन्। ती उपजीव्य काव्य हुन्, आधार काव्य हुन्। तिनीहरूबाट अर्थ लिएर, सारांश लिएर नेपालीमा प्रस्तुत गरे। र त्यो रामायणले के गर्यो भने विशेष गरेर पहाडेहरू।
र मैले शान्ति खनाल दिदीलाई मैले अहिलेसम्म भेटेको थिइनँ, त उहाँको सम्हालेर राख सँगालेर राख फेरि फुल्ने हो कि होइन यो वनको फुल, साह्रै मिठो लाग्छ त्यो गीत। मैले पटक पटक सुन्छु, म एक्लै भए दिदीको गीत सुन्छु, एकदम स्वर पनि मिठो, अनि उहाँको त्यो शब्दहरू पनि अब राम्रो शब्दहरू, आज धेरै खुसी लाग्यो मलाई। अनि एलबी सर धेरै वर्षपछि भेटिनुभयो, अनि नकुलजी, अनि त्यसपछि धेरै साथीहरू यहाँ अब लामो छ। राधिका म त्यही नजिकै 40 किलोमिटर वरपर भएर चिनिन्थेँ। लेखन र यो चित्रकला बेग्लै भएर होला आज उहाँसँग पनि परिचय हो। अब हाम्रो टङ्क सर त उहाँ सदाबहार भइहाल्नुभयो है। अब भाषाविद एकदम उत्साही, एकदम सदाबहार मान्छे मान्छु म उहाँलाई। धरानले मान्छे टङ्क सर जस्तो मान्छे भेट्टाएकै छ। अब त्यस कारण हामी सबैजना यहाँ जम्मा भयौँ। साह्रै खुसीको यो अविस्मरणीय दिन हो। अब म धेरै यहाँबाट मैले अघि भनिसकेँ, म धेरै बोल्दिनँ भनेर।